फागुन 21मा चुनाव हुन्छ, त्यो चुनावमा बालेन शाह चुनाव लड्छन् कि लड्दैनन्, उनी प्रधानमन्त्रीका क्यान्डिडेट हुन् कि होइनन् लगायतका मैले प्रश्न सोधेको थिएँ, किनभने त्यो अर्काइभमा छ। तपाईँले जवाफ दिँदा दुईटा चिज भन्नुभएको थियो। एउटा, उनीमा प्रधानमन्त्री हुने महत्त्वाकांक्षा छैन, दोस्रो सम्भवतः उनी फागुन 21को चुनाव लड्दैनन् भन्नुभएको थियो। तर त्यो बिचमा त तिनवटा घटना घट्यो। एउटा, उहाँ रास्वपा तपाईँकै पार्टीमा प्रवेश गर्नुभयो, सांसद पनि लड्नुभयो, त्यो पनि झापा 5 गएर, र प्रधानमन्त्री पनि हुनुभयो 182 जनालाई नेतृत्व गरेर। त्यति बेला हामीले गरेको संवाद किन सही भएन त?
होइन, त्यो भविष्यवाणी थिएन, त्यो अगाडिदेखि त्यो हामीले संवाद गरिरहेको समयसम्मको निचोड थियो,
घटनाहरूको विश्लेषण थियो।
त्यो बेला के थियो भने यदि त्यसपछि केही पनि परिवर्तन नभएका भए, हाम्रो राजनीतिप्रतिको बुझाइ जुन किसिमले भइरहेको थियो त्यही किसिमले अगाडि बढाए भए बालेन शाह अहिले पनि काठमाडौँको मेयर हुनुहुन्थ्यो। किनभने उहाँ प्रधानमन्त्री भएको, राजसभामा आउनुभएको, यो कुनै पनि कुरा उहाँको महत्त्वाकांक्षामा आधारित होइनन्, राजनीतिक आवश्यकताका आधारमा भएका हुन्। त्यो भएर बालेन शाह व्यक्तिगत रूपमा त त्यो म प्रधानमन्त्री नै हुनका लागि जन्मिएको हुँ, यो देशमा शासन नै गर्ने हो भन्ने खालको महत्त्वाकांक्षा मैले आज पनि देखाएको छैन, ऊ बेला पनि देखाएको थिएन। तर राजनीतिक परिबन्ध अवस्था यस्तो भयो कि उहाँको उपस्थिति मात्रले पनि हामीले हाम्रो निर्वाचन प्रणालीले कहिल्यै पनि कल्पनै नगरेको कुरा हासिल हुन्छ भन्ने केही छेक छन्दा आयो। भनेपछि
भनेको यसरी यसलाई अझ एलाबोरेट गरेर हेरौँ। जति बेला राष्ट्रिय स्वतन्त्र पार्टी अब चुनावमा जाँदै थियो, बालेन शाह के गर्ने भन्ने ठाउँमा उभिरहनु भएको थियो र तपाईँ या तपाईँ जस्ता धेरै मान्छेहरूले चाहिँ अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीसँग मतैक्य भएर जाँदाखेरिमा परिस्थिति फरक हुनेछ, अन्यथा हाम्रो निर्वाचन प्रणालीले फेरि हामी जाने भनेको हङ पार्लियामेन्टमा हो। यो विषयले यो परिणति ल्यायो।
एकदमै एकदमै एकदमै, किनभने बालेन शाह राजसभामा नआउनु भएको भए राजसभा ठुलो पार्टी हुन्थ्यो, तर यत्रो पार्टी हुँदैन थियो। हामीले जब निर्वाचन प्रणाली प्रतिनिधित्वमूलक भनेर समानुपातिक प्रत्यक्ष भनेर राम्रै बनाएका छौँ नि, त्यो राम्रोले पनि कहिले रिजल्ट दिन सकेका थिएन, नतिजा दिन सकेका थिएन। हामीलाई के लाग्थ्यो भने यो निर्वाचन प्रणालीले कहिले पनि बहुमतको सरकार पनि दिँदैन, तर झन्डै हो,
सबै नेताहरूले, हामी सञ्चारकर्मीले, इभन संविधानविदहरूले पनि यही भन्दै आएको हो नि।
तर त्यो सबै कुरो होइन रहेछ। नागरिक एक ठाउँमा उभिने कुनै आधार भयो भने एक ठाउँमा उभिँदा रहेछन् भन्नका लागि पनि बालेन शाह चाहिने थियो, त्यो पनि रास्वपामा। भनेपछि त्यो जब हामी त्यो निष्कर्षमा पुग्यौँ, त्यसपछि बालेन शाहको व्यक्तिगत महत्त्वाकांक्षा के छ भन्ने कुरा त नगण्य भइहाल्यो नि, त्यो त गौण रह्यो। राष्ट्रिय आवश्यकता के हो, राजनीतिक आवश्यकता के हो र भविष्यका लागि को मान्छे कहाँ उभिने भन्ने कुरा त व्यक्तिको महत्त्वाकांक्षाले फरक पार्दैन। त्यसकारण उहाँ त्यो अवस्थाका कारणले सांसद हुनुभयो, उम्मेदवार हुनुभयो, सांसद हुनुभयो, अहिले प्रधानमन्त्री हुनुहुन्छ। त्यो भएर हामीले त्यो बेला भनेको कुरा पनि गलत होइन र अहिलेको आएको परिस्थिति पनि गलत होइन।
उहाँले एउटा तपाईँहरूको चितवनको महाधिवेशनमा पार्टीको वरिष्ठ नेताका रूपमा बोल्ने क्रममा सुरुवातमा एउटा शब्द भन्नुभएको थियो होइन, म चितवनमा थिएँ तर फरक ठाउँमा बसेर हेरिरहेको थिएँ होइन। उहाँले नबोलौँ भन्छु, फेरि बोल्न पर्ने बेला आउँछ, त्यो चाहिँ मलाई अलि बढी आइरोनिक लागेको थियो। तपाईँलाई के लागेको थियो?
होइन, सामान्य नै हो त्यो, किनभने आफ्नो चरित्रमा उहाँ बोल्ने चरित्र होइन, बोलेर जस्तो अब कतिले त्यो अलिक पारदर्शी भएन पनि भन्न सक्ला होइन, जस्तो यो 100 दिने प्रगति विवरण जस्ता कुराहरू
त्यो सार्वजनिकता आफै किन नआएको?
त्यो नगरिकन मान्छेले अनुभूत गर्ने गरी काम गर्यो भने भइहाल्यो नि, किन यो गरिराख्ने हो र भन्ने खालको उहाँको सोचाइ हो। त्यही भएर खासो नबोलौँ भन्छु तर बोल्नु परिहाल्छ भन्ने कुरा चाहिँ भनेको उहाँको काम गराइ पनि उहाँको महत्त्वाकांक्षाले मात्रै भर पर्दैन, अरू कुराले पनि फरक पार्छ है भन्ने कुराको त्यो सङ्केत पनि हो।
तपाईँले व्यक्तिगत रूपमा बालेन शाहलाई पनि चिन्नु भएको छ। आज तपाईँको पार्टीको वरिष्ठ नेता हो, यो मुलुकको प्रधानमन्त्री हो, त्यस कारण एउटा संस्थाको रूपमा पनि अब हामीले बालेन शाहलाई स्वीकार गर्नुपर्ने अवस्था छ होइन। साँच्चै बालेन शाह हुन् यस्तै कि देखिन खोज्दैछन् यस्तै?
अनि त्यो नौटङ्की चाहिँ गर्दैनन् बालेन शाहले, जस्तो हुन् त्यस्तो देखिन्छ।
राजसभामा लागेपछि मान्छेले नौटङ्की त आफै आफ सिक्छ अरे।
होइन, यो बाहिरबाट आउने कुरा मात्रै हुन्। हामीले नौटङ्की गऱ्यौँ भन्ने कुराहरू पनि समयक्रमसँगै ती गलत रहेछन् भन्नेहरू गलत रहेछन् भन्ने कुरा त पुष्टि भइरहेछ। त्यही भएर त्यस्तो छैन, जे हो त्यही देखिया छ। अब कतिलाई चाहिँ होइन नेता पनि यस्तो हुन्छ र भन्ने नलागेर भित्र अर्कै होला नि भन्ने लाग्छ, तर राजसभाभित्र पनि त्यस्तै छ, बाहिर पनि त्यस्तै छ।
तर बालेन शाहले प्रधानमन्त्री भन्ने पद चाहिँ यो राजनीतिक पद हो भन्ने कुरालाई, अर्थात् वर्तमान सरकारले नै भनौँ न होइन, यो प्रशासनिक पदलाई, राजनीतिक पदलाई प्रशासनिक बनाइदियो। बिहान 9 बजे अफिस जाने, बेलुका 5 बजे अफिसबाट फर्किने, गएर छोरी खेलाएर बस्ने या व्यक्तिगत काममा लाग्ने।
यो त लोकतन्त्रका लागि, दलीय व्यवस्थाका लागि हानिकारक भएन र?
छैन, झन् राम्रो के भएको छ भने हामीले के गर्यौँ, एउटै व्यक्तिमा सबै शक्ति, राजकीय शक्ति पनि पार्टीगत शक्ति पनि सबै एकै ठाउँमा केन्द्रीकृत गरेका थियौँ। तर अहिले सरकार चलाउने यसको जिम्मा, त्यसको नेतृत्व यसले गर्छ, उसले त्यो अन्तर्गतको काम गर्छ, त्योभन्दा बाहिरको पार्टीगत काम यसले गर्छ भनेर हेर्नु त कति मजाले छुट्याएको छ। पार्टीको काम गर्नु पऱ्यो भने सभापति हुनुहुन्छ, प्रधानमन्त्रीको काम गर्नु पऱ्यो भने बालेन शाह हुनुहुन्छ।
होइन, त्यसलाई म अलिकति थप्छु।
हजुर, थप्नु त।
असहमतिका साथ। त्यो चाहिँ के भने सरकारको काम गर्नु पर्यो भने चाहिँ बालेन शाह हुनुहुन्छ, त्यहाँ सभापति या पार्टीले कुनै हस्तक्षेप गर्न पाउँदैन, तर पार्टीभित्र चाहिँ उहाँ हिस्सा लिएर बस्नुहुन्छ, उहाँको अडान हुन्छ। यहाँसम्म कि म त तपाईँको अचम्म लागिरहेको थियो, मैले त तपाईँलाई बुझाइरहन्छु कि जस्तो पनि लाग्यो। तपाईँ महामन्त्रीमा केन्द्रीय सदस्यमा चुनाव लडिरहनु भएको थियो, तपाईँले पनि बालेन शाहले गोजीमा हालिदिएको भए त तपाईँ सिधा एउटा पदमा केन्द्रीय सदस्य पनि त्यो 51 जनामा मनोनित हुने अनि पदाधिकारी पनि हुने, अप्ठ्यारो बाटो किन रोजे?
होइन, त्यो बालेन शाहको अडान त्यस्तो केही पनि छैन। चुनावमा बालेन शाहले कसैका लागि भोट मागेको भन्ने यो हाम्रो अधिवेशन चुनावमा कसैका लागि भोट मागेको पनि छैन।
कसैलाई भोट हालेको पनि छैन नि।
के कारणले भन्दा त्यो जस्तो हामीले तपाईँले भन्न खोजेको इङ्गित गरेको कुरा चाहिँ हाम्रो महामन्त्रीमा आउने एकजना मनोनित हुने भन्ने कुरालाई उपसभापतिलाई भन्नु होला।
अझ स्पष्ट भनौँ, भूपदेव शाह केन्द्रीय सदस्य चुनाव लड्नुभयो, सुनिल लम्साल केन्द्रीय सदस्य चुनाव लड्नुभयो, सुदन गुरुङ केन्द्रीय सदस्य चुनाव लड्नुभयो।
त्यो त अगाडिको चुनावभन्दा अगाडिको हो नि त। यो त अहिलेको बालेन शाहले गराएको होइन नि त। त्यो अहिलेको बालेन शाहले गराएको होइन, त्यो त हाम्रो सहमति छ त।
ए, पार्टी र बालेन शाह बीचको एकीकरणको बेलामा।
त्यो समूहसँग हो, त्यो बेलाको सहमतिबाट त कोही पनि भाग्न पाउँदैन नि। अहिले आउनु भयो भन्दैमा पहिलेको कुरा बिर्स्यो भने त कहाँ मिल्छ र? हो, त्यो आधारमा टेकेर गरे हो। यसमा कसले के भन्छ भन्ने कुरा होइन, त्यो सहमति छ, दस्तावेजका रूपमा पार्टीमा छ, पार्टीले त्यसको ओनरसिप लिएको हो, त्यसको सम्मानका लागि। किनभने राजनीति एकपल्टमा सकिँदैन, भोलि अर्को समूहसँग समायोजन गर्नु पऱ्यो भने हामी हाम्रो बाचामा उभिएनौँ भने कुन आधारले चाहिँ सहमति गर्ने र? त्यो सहमतिका लागि चाहिँ गरे हो। अहिले बालेन शाह प्रधानमन्त्री हुनुभएको भए पनि, चुनाव हार्नु भएको भए पनि त्यो सहमति लागू हुन्थ्यो। त्यसमा व्यक्तिगत रूपमा बालेन शाहको इच्छा फरक पर्दैन।
त्यसो भए बाहिर के विषय आइरहेको छ भने तपाईँले तपाईँको तहसम्म तपाईँलाई जानकारी भएको र तपाईँको कन्फिडेन्ट भएको चिज भन्ने त हो नि, र तपाईँले भनेको कुराको जिम्मेवारी तपाईँले बोक्ने हो होइन? त्यहाँनिर उभिएर कुरा गर्दा गणेश कार्कीजी, मानिस के भन्छन् भने बालेन शाह अहिले पार्टीमा अझ राष्ट्रिय स्वतन्त्र पार्टीमा त चारवटा गुट बने होइन? एउटा रवि लामिछाने संस्थापन, बालेन शाह प्रवेश गरिसकेपछि बालेन शाहको अर्को गुट भयो, उहाँले त हाक्काकी भाग माग्नुहुन्छ। अर्को हिजोको खास गरी विवेकशील साझा र विवेकशील हुँदै जो रन्जु दर्शना या समीक्षाहरू आउनु भएको छ उहाँहरूको अर्को गुट छ। महाधिवेशनमै गएर कुर्ची तानेर मञ्चमै बस्ने सुदन गुरुङ जो आफूलाई जेनजीको प्रतिनिधि भन्नुहुन्छ उहाँको अर्को गुट छ। बरु यो चारवटा गुटको महासङ्घ बन्नेतिर गयो रासपा त झन् भन्ने कुरा छ, यो गलत कुरा भयो।
एकदमै गलत होइन, त्यो एकदमै गलत तर्क। किन हो भने जब हामीले समायोजनको सहमति गरेका छौँ त्यो आधारमा भएका कुराहरू हुन्। अब मनोनित हुने बित्तिकै सकिन्छ।
सुदन गुरुङहरूसँग पनि सहमति छ?
हो, बालेन मार्फतै भएको सहमति हो त्यो।